प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गर्न ऋषि धमला तयार छ। बालेन शाहको नेतृत्व सरकारले काम गर्न सकेन भने कुनै पनि सरकारले काम गर्न सक्दैन। यो सरकारलाई काम गर्न दिउन 6 महिना। म पुराना दलका पुराना नेतालाई, शीर्ष नेतालाई भन्न चाहन्छु, अहिले केही समय सरकारको विरोधै नगर्नुहोस्, 6 महिनासम्म काम गर्न दिनुहोस्। सरकार बनेको छैन, विरोध गरेको छ। लिम्बूजी, यो अभियानमा म पनि तपाईँको साथमा रहन्छु। आजबाट मेरो तर्फबाट सोनम विश्वकर्मालाई बचाउन के के गर्नुपर्छ तपाईँ लेखेर दिनुहोस्। म जुन ठाउँमा गएर जहाँ गएर भए पनि उहाँको लागि आर्थिक सहयोग सङ्कलन गर्नको लागि नेतृत्व गर्न तयार छु। र म उर्लाबारी त प्रधानमन्त्री बालेन शाहको पनि ससुराली हो, सबिना काफ्लेको पनि माइती हो र प्रधानमन्त्रीको जिल्ला झापा, झापाका जनताले अत्याधिक मतले जिताएर पठाउनु भयो प्रधानमन्त्री बालेन्द्र शाहलाई। र सबिना काफ्ले चुनावको बेला मोरङ पनि जानुभएको थियो, उर्लाबारी पनि जानुभएको थियो। र मलाई विश्वास छ यो कार्यक्रम हेरिसकेपछि स्वयं प्रधानमन्त्री बालेन्द्र शाह र उहाँको धर्मपत्नी फर्स्ट लेडी सबिना काफ्ले पनि सहयोग गर्न तयार हुनुपर्छ। एकजना होनहार खेलाडीले बचाउनुपर्छ। म हिजो झापा गएको थिएँ साथीहरू, झापामा गएँ, दमकमा गएँ र त्यहाँ धेरैले मलाई प्रश्न सोधे प्रधानमन्त्रीको बारेमा। र आज म हाम्रो देशको प्रधानमन्त्रीलाई समर्थन गर्छु, सहयोग गर्छु र उहाँलाई मैले सफल प्रधानमन्त्री बनाएरै छाड्छु भनेको छु। किन भन्दाखेरि अहिलेको अवस्थामा यो देशले खोजेको छ सुशासन, भ्रष्टाचार अन्त्य र पीडितहरूलाई न्याय र आर्थिक रूपमा विपन्न वर्गलाई सहयोग गर्नुपर्छ। र हामीले फुटबलको कुरा गर्दा, खेलको कुरा गर्दा हाम्रो देशको प्रधानमन्त्रीको ससुराली उर्लाबारीका जनताहरूलाई भन्न चाहन्छु, तपाईँले ठुलो सहयोग गर्नुभयो। एकजना कुशल युवा खेलाडी, 20 वर्षको फुटबल खेलाडी जसको एउटा सपना छ यो देशको फुटबलमा चमत्कार गर्ने, काम गर्ने र देशको जनताको मन जित्ने खेलकुद आज हामी सबैको लागि अनिवार्य आवश्यकता छ। त्यसैले पत्रकार साथीहरू, छोटो समय तपाईँहरू आइदिनु भयो। हाम्रो देशमा अहिले विरोध गर्ने होइन, सहयोग हातहरू अगाडि बढाउने हो, देश बनाउने हो। र म हिजो झापा गएँ र मैले प्रधानमन्त्रीलाई भनेको छु, अब यो देशको विकास र समृद्धिको यात्रा झापाबाट सुरु हुनुपर्छ। प्रधानमन्त्री बालेन्द्र शाहलाई सहयोग गर्न ऋषि धमला तयार छ। मोरङबाट सुरु हुनुपर्छ। अब आर्थिक क्रान्ति, समृद्धि र विकास, सुशासन।